न त्यहाँनिर सोध्नुपर्छ, भइहाल्छ नि दाइ, मोटरसाइकल हानिहाल्छु नि।
चल्दिएको ल हामी चाहिँ।
दाइ नबोलिकन नबोलिकन मुख हातको इसाराले नै
ए ल के पनि नगर्नु, गर्नु
साइलेन्टमा गर्नु न दाइ, यस्तो
सिसिला बजाउनु पर्यो।
सिधै दाइ।
अब चाहिँ नबोली हुँदैन ल।
यहाँ छ थाहा थिएन त तपाईँलाई?
टपिक र ला यार, मैले गरेर तिम्रो साथी नै भेट्नु पाइनँ तिमीले।
हजुर बहिनी हो,
ए नो,
स्कुल पढेको बहिनी हो क्या।
ल हामी जाँदैछौँ ल, बाई। सो राइट, हामी चाहिँ आइसकेको छौँ धरान 15 स्थित चिकन रामेनमा, वान अफ the best हाम्रो नुडल्स पाउने ठाउँ, रामेन पाउने ठाउँ होइन। रामेनको एउटा भण्डारै भन्दा हुन्छ। धरानमा आएर कहाँनिर खानु भन्दाखेरि चाहिँ यहाँनिर हो। तपाईँहरूलाई सरप्राइज दिनु खोजेको होइन। यहाँ रहेको छ है रामेन स्टोर। मेन्युहरू चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नु ल, मेन्यु चाहिँ यस्तो रहेको छ। म अहिले डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु लोकेसनको। सो सबैहरू आउन सक्नुहुन्छ यहाँनिर। अहिले चाहिँ हामी इन्जोय गर्नु आँटेको छौँ हाम्रो फुडहरू। हामीले तोङ्सुकु रामेन, तोङ्कात्सु रामेन हामीले अर्डर गरेको छौँ। अप्ठ्यारो छ नाम पनि ल। तारो भाइ हाम्रो पाकिसकेछ तोङ्सुकु रामेन। अब यहाँनिर आइसकेपछि त अब मेन्टेन हान्नै पर्ने हुन्छ है। ए हो ल, वेटरले ल्याइदिएछ यार। सही छ हौ, सही छ। यो कसको हो? यो मेरो होइन है, यो मैले छोडिसकेँ मैले खानु। यस्तो छ है। कहाँ हिँड्दैछ कट्टुमा? ल
माल लाग्यो नि त।
हानौ ल ल ल। यो भिप त मैले दिएको छुइनँ त,
मैले लिएको पनि छुइनँ त, यो यसो हेरेको मात्र हो, मैले लिएको पनि छैन। You don't mind.
सिधै दिने हो कि क्या हो? सिधै दिने हो यत्तिकै।
आम्मा हट रहेछ नि त हौ
अब योसँग कोल्ड ड्रिङ्कको मजा फाल्टै हुन्छ क्या। बाई, जहिले मजा चाहिँ नहुन ल।
दाइ।
अब चाहिँ 20 रुपियाँ खाऊ न तिमी,
अहिले फेरि बढिसकेको छ।
30 रुपियाँ छिटो जाउ न।
त्यो मुनिको नि मिसाउनु ल।
घोल्नुपर्छ तलको। जाउ न छिटो।
एकछिन आइहालेँ। कहाँ
यस्तो फिनिस भयो है। भनेपछि आफै सोच्नु होला कस्तो थियो भने त्यसो
दामी छ।
एकदम दामी छ। अब पर्क रिङ्स पाएको छ क्या। अब फेरि हामीले जापानिज स्टाइलमा त्यो पनि हान्दिनँ नि जाने। गाउँमा मिटिङ भइरहेको छ बाटोको विषयमा है। Chicken ramen everybody should visit है, यहाँनिर ट्राई गर्नुपर्छ। ल साथीहरू है, यहाँनिर अब को छ क्या खतरा। अब यहाँनिर मेरो युडी उदय टोल, यो रेलवे नम्बर वार्डको यता तलतिरको कसैले सकेन मलाई। मन्नु पनि आयो, 10-12 गेम हारेर गयो भर्खर लप्पो लपमा। ऊ उमिते ऊ त्यहाँ तल निराश भएर त्यहाँ हिँड्दैछ, त्यसले पनि खायो अहिलेसम्म। आजको आजै 25-26 गेम खायो, कुनैले पनि सकेन। अब को चाहिँ छ क्या मसँग खेल्नु सक्ने, के भन्नु हो। अब आफ्नो फेरि स्किल खतरा छ फेरि। अब मसँग म खेलेँ भने मै हार्छु क्या, त्यस्तो खेल्छु क्या म चाहिँ। ट्याक ट्याक यता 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 सर्टमा साला। ल यो कसको बच्चाहरू यार यहाँ माथि चढ्दैछ यार।
ओइ ओइ को हो?
भाइ झार झार, तिनीहरूलाई गाली गर त। तल तल झर्ने नानी,
ओ झर, काले झर, छिटो,
लड्छ लड्छ, छिटो होइन, बिस्तारै बिस्तारै।
बिस्तारै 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 बिस्तारै। अलिकति रुवाएर नेक्स्ट टाइमको लागि चल्नु लागि डर देखाइदिने के हो।
हो र, जाउ त जाउ त, कराएर आऊ त, रुवाइदेऊ न एकचोटि, स्किल देखाइदेऊ न। ओइ तँ तँ खोल खोल, त्यहाँ राख, त्यहाँ राख साला। ल ल लु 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 ला ला, आयो आयो आयो।
अहिले 7 बजे 5:57 भयो। अलमोस्ट 7 बजीसम्म हामीले टेबल टेनिस खेल्यौँ त्यहाँनिर। जित्ने त कोही छैन मलाई होइन। अब जिउ चाहिँ अलिकति लाख लाख लुक लुक भइरहेको छ। अब यो चाहिँ एक चिसो भात लिएपछि सबै निको हुन्छ। अहिले भात लिइसकेपछि सबैजना भेटौँला है। सिल्की कपाल लिएर आउँछु नि म। ल बाई। ल फ्रेस भएर एप्स अब मम ए पाक्यो हाम्रो। ल अब एप्स थोरै खाउँ होला, त्यसपछि चाहिँ केही भात खाएर पनि केही खानु जाने भनेर भन्दैछ हाम्रो मिलन दाइले। अब let's see गइन्छ कि गइँदैन। भात खाएपछि त भोलि ड्याममा भइहाल्छ, तै पनि साथ दिनुको लागि भए चाहिँ जान्छु होला म सायद। ल ल माथि पाइप हाल्ने भनेर आज खोइ
घोडामा राखेर नि नगर्नु नि हो।
कस्तो है रमाइलो।
घोडामा राखेर
यतिको त हुनु पऱ्यो नि त नि, हुनु पऱ्यो नि, यो माथि चढ्नु पऱ्यो।
राख है।
कस्तो गिदी भइरहेछ। आज मेरो अर्कै प्लान थियो खासमा, डाक्टर शशाङ्क गाउली भाइहरूसँग चाहिँ उता क्याम्पिङ जाने कुरा भइरहेको छ हाम्रो। तर यहाँनिर एक्कासी के आइदियो भने यति धेरै काम ड्याममै आइदियो क्या मेरो यसमा। टाइल्स साइल्स बल्ल सल्ल या अब यहाँ ट्याङ्की स्याङ्की मेन्टेन हान्नुपर्ने भयो घरको काम होइन। र जेठा छोरा हुनु पनि अलिकति गाह्रै छ। कति रुपियाँ हो माल? 20 रुपियाँ? सबैभन्दा ठुलो ल्याउ त यहाँनिर। ए हो ल ल खाने खुसी। ऊ यसलाई पनि दिनु एउटा, यसलाई पनि दिनु। Thank you खुसी। यो पैसा गएर दिनु ल ऊ त्यहाँ अङ्कललाई। बिर्सिरहेको सुँगुर मेला लागिरहेछ है। यो दिन एकदमै पहिलो सुँगुर मेला चाहिँ म कहिले बिर्सिन सक्दिनँ होइन। त्यस्तै हो अब। गाइजहरू आएको थियो, साह्रै रमाइलो भएको थियो त्यहाँनिर, गफ काफहरू। अब त्यही त हो, अब सधैँ त त्यस्तो त कहाँ नै हुन्छ र। अब आशा छ चाँडोभन्दा चाँडो भेट हुनेछ सबैजनासँग। खायो ल 20 रुपियाँ खालको आइसक्रिम। फेरि गाउँमा को फाँक भयो भन्दैछ, अब फाँक चाहिँ को भयो थाहा छैन। अहिले मजाले डिटेलमा बुझ्नु पऱ्यो। सुँगुर मेला पनि लागिरहेछ। ऊ को मरेको अरे डेमा?
जयथानको बोजू बुढी मान्छे यस्तो गिलो भातहरू खुवाउँथ्यो। अहिले त सक्दैन यस्तो पाइप लाएर पाइपमा झोलहरू खुवाउँदै बाँचेको त अहिलेसम्म बाँचेको बुढी
ओहो
91 वर्ष। मेरो आमा अस्ति खस्यो माघमा।
ल जाने बोजूलाई पनि यार, बोजू पनि 91 है।
मेरो आमा 84 वर्ष पुग्यो भने ऊ 7 वर्षको दिदी भने 91 त पुग्यो त, गन्ती त 90 91 बुढी छ नि त नि नसक्ने।
आम्मा म पनि सक्दिनँ यार त्यत्रो बाँच्नु त, हामी त सकिँदैन।
अहिलेको त बाँकेको अहिलेको बाँचिँदैन त, के के खाइन्छ नि जाडो खाने मान्छे।
चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता जुत्ता र सारी चाहिँदैन मलाई दाजुको हातैमा।
र अहिले चाहिँ म यहाँनिर दाइसँग ढल्किरहेको छु। अनि कुरा के भयो भने अघिदेखि भिडियो त्यत्रो बनाएको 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 गऱ्यो, अन्तिममा चाहिँ यो अनै गर्नु बिर्सी, माइकै अन गर्नु बिर्सिरहेको रहेछ। त्यही भएर कुनै भिडियोमा त्यो मैले अगाडि गरेको एक दुईवटा क्लिपमा चाहिँ आवाजै छैन होइन, त्यो आवाज छैन। त्यो आवाजमा चाहिँ मैले मेरो ड्याडले गीत गाउनुभएको, त्यो भिडियोमा चाहिँ मेरो ड्याडले गीत गाउनुभएको गीत लगाइदिएको छु कि चुई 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 गर्ने जुत्ता, त्यही सुन्नु ल, त्यही सुन्नु ल, कस्तो दामी गाउनुहुन्छ दाइ। यो यसको चाहिँ आवाज आयो होला।
मेरो भान्जीले त एक्लै खाँदैछ त हौ। मिठो छ, कतिको मिठो छ। मलाई दिने कि नदिने? नदिने।
तिमीहरू त आउनै छोड्यौ क्या फेरि, आउनै छोड्यो क्या तिमीहरू त।
माया त गर्नु हुँदैन, के आउनु? माया चाहियो नि, माया। माया चाहिएन, नानाको माया चाहिएन। जहाँ माया छ। कहाँ भागेको भान्जी? मामाले यहाँ खाँदैछ। खोइ एउटा चम्ची दिनु त, म भान्जीलाई दामी खानु सिकाउनु पर्यो। यस्तो गर्ने गर्ने यहाँ छ नि, यस्तो गर्ने अनि यसरी घुमाउने क्या, अलिकति घुमाउने, बुझ्यो? चट्ट थोरै थोरै घुमाउँछ, घुमाएपछि भात ला पोखेको नि भात जस्तै निक्लिन्छ यसरी। हेर्नु त, यस्तो गर्ने। खुवाइदिउँ कि खाम?
खान।
खानु? अब फेरि लास्ट एकपल्ट सिकाउँछु ल।
सिकाउँदै सिकाउँदै मामा सक्यो हौ।
होइन म खाइसक्दिनँ, लास्ट एकपल्ट सिकाउँछु फेरि।
हिजो मैले यो भन्दा ठुलो खाएको,
यस्तो फेरि ल, यसरी लु त हेर्छु म, मेरो भान्जीले कति सिकेछ हेरिदिउँ त। अब ट्विस्ट गर्ने हयास, बिस्तारी, त्यसरी है मुखमा हालेको।
यत्रो ठुलो।
ओहो कस्तो मजा आएको। अनि त्यो यो गर्दाखेरि यहाँनिर जुस आउँछ क्या फेरि, त्यो जुस अनि पानीले खाने, यसरी स्पुनले उगाएर खाने।
जोडी त पर्फेक्ट देखिएको छ त भाइ, तिमी र सिजलिङको जोडी त पर्फेक्ट देखिएको छ त हौ।
के रे? होइन अब यस्तो साथी हो, दुई दुईपल्ट तिराउनु खोज्ने।
यता।
कसम भाइ, म मेरो आफ्नै भाइलाई म त्यस्तो किन गर्छु, बरु एक दुई पैसा म छोडिदिन्छु।
मैले तिरिसकेको हो क्या नाना,
एक दुई पैसा म छोड्ने मान्छे हो क्या मेरो आफ्नो भाइलाई म
मैले तिरिनँ होला त।
कसम पनि तिरेको छैन।
आम्बो तिरेको जस्तो लाग्छ त यार मलाई।
930 उता 360
बाँकी चाहिँ यस्तै हुन्छ क्या, बाँकी खायो भने यार। मैले तिरेको जस्तो लाग्छ तर तिरेकै छुइनँ। कति छ बाँकी?
1400 जस्तो रहेछ हौ।
1400। आमामामामामामामा, ए बिटक बिटक हुनु बाहेक केही आउँदैन जहिले पनि, जहिले यस्तै हो, नसुध्रिने हो।
फेरि
हाँ यहाँ यहीँ छ चौकी, चौकी यहीँ छ, हालिदिउँ चौकीमा हालिदिउँ।
अब
ओहो नानाले त ठुलो ठुलो बनाइसकेको रहेछ त सुँगुर त, पल्लोपट्टि पनि रहेछ। खोइ फिला त गतिलै रहेछ तिम्रो, व्यवस्था होला जस्तो छ। मन पर्थ्यो मलाई पनि सुँगुर चाहिँ पाल्नु मन लाग्छ तर भ्याउँदिनँ, आमालाई यसो हालिदिनु पऱ्यो भन्छु, फेरि ड्याडले मनै पराउँदैन। हौ नाना, तपाईँको सुँगुर हेरेर आएको छु है मैले।
मेरो सुँगुर
ठुलो ठुलो बनाइसक्नु भएछ त, मलाई त फाप्दैन भन्नुहुँदैछ त।
नबढेर चाहिँ मलाई कति टेन्सन भएर त ल्याएको 4 महिना भइसक्यो, त्यत्रो छ पाठा।
कति महिना भयो
त्यस्तो हुन्छ 4 महिनामा त कता 2 महिनामा बेच्नु पर्ने।
भाइले? अब कसैलाई उठाउनु जाँदैछ भने सुँगुर त स्पोन्सर हान्ने होला नि त मलाई।
ओइ हानिहाल्छु नि एउटा सुँगुर त, उठाउ न पहिला।
ओ उठाउँ, आँट दिएको हो, हात मिलाइदिउँ त।
लु मेरो तर्फबाट एउटा सुँगुर,
ओहो साँच्ची यहाँ कोही छ है, फेरि भन्नु एकचोटि।
मेरो तर्फबाट एउटा सुँगुर तिमीलाई, तर बुहारी उठाउनु पर्यो क्या।
ओहो लभली वर्ड्स यार, लभली वर्ड्स। अब नउठाइ भएन, अब को चाहिँ म सुँगुर पनि पाइसकेँ। दुईवटा भने चाहिँ, दुईवटा भने चाहिँ, दुईवटा सुँगुर चाहियो भने चाहिँ
के दुइटा? एउटा चाहिँ दिन्छु नि भनेको, एउटा त पैसा दिनु पर्यो नि।
cancel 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 cancel, plan cancel. दाइ चाहिँ के गर्ने दाइ? सुँगुर नेवार दाइलाई फेरि सुँगुरको बारेमा के कुरा गर्नु है?
तेरो बिहामा, तेरो बिहामा एउटा पाठा त भनिदिन्छु मैले, पहिला जमानामा भनेको तेरो कुरा।
पाठा, पाठा मात्रै, पाठा मात्रै, ठुलो बढिसकेको सुँगुर यसो 40-45 किलो हो।
त्यही सुँगुरको। अनि के त नि अरू चाहिँ के त? त्यही त नि, त्यही सुँगुरै हो मेरोबाट पनि। मैले तँलाई पहिल्यै भनेको, यो त मैले तँलाई
पो चाहिँ अब एउटा मारुति भ्यान खोज्दै गर्नु त दाइ।
बिहा गर्नै पऱ्यो भयो। तर होइन, अब त उयो गर्ने कसम खाएको छ, त्यही एउटा सुँगुर भनेको त अब ठिकै छ।
लेख्दिनँ मैले।
के कसम?
त्यो झुटो कसम चाहिँ नखाओस् क्या कहिले पनि।
मैले कसम त खाएको छुइनँ है फेरि।
होइन, तर यसलाई सुन्नु नि, अब त्यो बेला भनेको थिएँ मैले तपाईँलाई पनि, तेरो बिहा हो भने म एउटा सुँगुर चाहिँ हाल्छु हाल्छु भनेको हो किन भन्नु, आज पनि त्यही भनेको,
खाएपछि चाहिँ पक्का हुनु पर्यो। अनि अहिले अब बिहा गर भने नदिने?
दिने नि।
ए
यत्रो भ्लग अब
मलाई त सुँगुरहरू धेरै आइसक्यो है मम।
अब
ऊ नानाले पनि दिने अरे एउटा।
नानाले एउटा दिने भयो, मैले एउटा दिने भएँ, यसको बिहामा हो भनेको ल सत्य मैले पहिला पनि भनेको अनिवार्य हो।
तपाईँ नेवार होइन?
तर
खसी दिनु एउटा।
ओ हुँदैन, खसी हुँदैन।
फेरि खसीको खाँदैन नि त तपाईँहरू फेरि। अनि
खानेहरू आउँछ नि त, उसको साथीहरू कति नेवार छ, बाहुन छेत्री हरेकको छ।
ए होइन, अनि सुँगुर चाहिँ एउटा एकदम ओके नै हो मेरोबाट चाहिँ।
अनि
मैले पहिला भनेको, आजभन्दा पनि 6-7 वर्ष अगाडि भनेको होला।
कति केजीको?
यहाँ हेर्ने नि मजाको टाइपको, मजाको टाइपको बोक्नु सक्ने चाहिँ हुनु पऱ्यो क्या, बोकेर लानुपर्छ अरे नि त।
हो
सिरियाङको हातमा छ, अब राई ल्याउने कि लिम्बू ल्याउने, नेवार ल्याउने कि छेत्री ल्याउने त थाहा छैन।
राई नै ल्याओस् भनेको सकभर।
सकभर है सबै कुलहरू चल्ने टाइपको, तपाईँलाई पनि त्यो एउटा इच्छा।
अँ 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 इच्छा।
हो र म चाहिँ यहाँ कोरियन ल्याउनु पर्यो भनेर सोचिरहेको छु, अब राई
तर आज भोलि
अब
ल्याउनु
ए त्यो भए पनि ठिकै छ, त्यो भए पनि ठिकै छ।
चल्छ।
तिमीहरूको विचार हो, अब छेकथुन गर्नु मिल्दैन होइन।
हामी त केही भन्दैन, तिमीहरू मिल्दैन,
अब त्यो बढेपछि उमेर पुग्यो, अब बुहारी आए पनि ज्वाइँ आए पनि ठिकै हो, त्यस्तो हुन्छ।
ठिकै छ। त्यो हो, त्यो दिमागमा त्यो आउँछ क्या।
अँ अनि यो त अब 30 वर्ष हान्नु आँटिसक्यो,
हामी चाहिँ भन्नु सिराङमै 30 वर्ष पुग्यो नि, फेरि विचार गर न।
अब सबैलाई अब मेरै बिहेको चिन्ता भइरहेको छ होइन।
पुगेको चाहिँ छैन। अब
सबैलाई भन्दा पनि मम्मीलाई अनि तेरो शुभचिन्तक दाजुभाइहरूलाई
चुप चुप, नबोल नबोल, अब हान्नै पर्नेछ। यहाँ नेवारको छोराले यहाँ सुँगुर दिने भइसक्यो यार,
आमा गर,
एक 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 म चाहिँ दिँदैन।
पृथ्वी नारायण शाह पोचमा।
आमाले त नदिँदा नि हुन्छ होला नि।
आमालाई त म हामी राम्रै बुहारी दिने भने सुबासी
निजासिली भन्न, संस्कारी
रसिली हँसिली बुहारी दिने नि।
त्यो त गएन।
संस्कारी
संस्कारी चाहिँ अलिक गाह्रै हुन्छ कि। जोस् तपाईँलाई एउटा साथी ल्याइदिन्छु, बुहारी होइन, तपाईँलाई एउटा साथी ल्याइदिन्छु तपाईँलाई।
जिन्दगीभरको साथी चाहिँ तँलाई चाहिन्छ
तपाईँलाई पनि साथी चाहिएन त?
होइन। मेरो साथी त बाउ छँदैछ नि, तिमीहरू छौ।
एउटा होइन साथी भन्नाले घरेलु साथी, घरको साथी,
ए
ए
यसो तास सास खेल्ने सँगै। के छ दाइ, गरौँ हानौँ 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 होला।
हान्यो भने त मर्छ, हान्यो भने त मर्छ।
ल्याऊ ल्याऊ बुहारी ल्याऊ
ल्याउँदा हुन्छ,
ए बुहारी चाहिँ ल्याऊ, एकदम
ल्याऊ, अब कुद्नु पर्ला।
ल्याउँदा चाहिँ हुन्छ, हान्यो भने मर्छ नि फेरि।
अब
त्यो त नि।
म लिनु गएँ, अब अहिले नै जान्छु, तर
ल
नानाकोमा
कसकोमा जानु?
अहिले जान्छ अब नानाकोमा।
अब म दाजु नानाकोमा पुगिसक्यो होला। मेरो उमेर पुगेको छैन क्या दाइ।
ए 30 वर्ष कट्नु भनेको उमेर नपुग्नु,
दाइ को कट्यो 30? म कटेको छु 30 कटेको छु म।
35 भन्दै थियो त।
अहिले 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 मुख सुक पठाइदिन्छु नि अहिले।
चुप
फेरि सबैलाई मेरै बिहा खाने हो भोलि नै। ल बिहा गर्दिनँ, पुलाउहरू त म भोलि नै पकाइदिइहाल्छु नि, खाने नै भने त खाने।
होइन, घरमा बासमती चामल र भात खाइन्छ त्यो।
अनि के त अनि?
तर तेरो बिहाको जुन चाम छ होइन, सुन न, तेरो बिहाको जुन एउटा सिक्वल छ नि, त्यो कुरा चाहिँ छोड्दे छोड्दे, बोल्छु बोल्छु बोल्छु।
चुप चुप, नबोल नबोल नबोल।
तेरो आमा र म त अहिले आमालाई पनि बोलाउँछु, सँगै बोल्छु।
किन त?
अनि पुलो र मासु सुँगुरको कुरा होइन क्या, यहाँनिरको कुरा चाहिँ के आएको छ भने लाइक हुन्छ नि आमाहरूको एउटा मनको चाहना, त्यो चाहिँ प्रपुष्ट भएको क्या। अनि त्यसमा चाहिँ मैले हल्का, मैले पनि तँलाई धेरै वर्ष अगाडि नै भनिदिएको थिएँ नि त, त्यो कुरा मात्रै भएको। हुन त तेरो इच्छा हो, हुन त तेरो उमेर पुगेको छैन त, भर्खर कति 22 वर्षको भर्खर ठिटो छेस् होइन, हाइटमा आएको छेस्, त्यो आफ्नो ठाउँमा छेस्।
अब पढ्नु पऱ्यो, उड्नु पऱ्यो, पढाइ सढाइ छ।
तैँले पनि के के सोचे त्यो त नि, के के सोचेको होला।
तपाईँले कति वर्षको उमेरमा बिहे गरेको?
मैले त 62 सालमा भनेपछि कति वर्ष थियो होला?
62 सालमा म त जन्मेको पनि थिइनँ रहेछ।
62 त जन्मेको थिएछ। नाटक त अति भयो फेरि, अति नाटक नगर्नु। ओ गौली भाइ, डाक्टर शशाङ्क भन त, तिम्रो सिरियाङ साथी कति वर्ष पुग्यो होला?
सरी
ओभर ओभर खोक्दैछ त यहाँ त।
सरी।
अब हो, आफूले बनाएको कन्टेन्ट र भिडियोमा त सरी भन्नु पाइयो नि। अहिले हामीले भनेको भाइ चुप चुप नबोल।
चुप, नबोल नबोल। घर जा घर जा घर जा।
मेरो दाइ
के छ साथी, के हो यो?
एकदम साथी एकदम ठिक। त्यसै छ हेर्नु न, भर्खर भनेको त गेम जितेर
नम्बर लिक होला है, सरी। आपा पापा रातो
ए
मन्नुहरू वाल भएर अब चाहिँ मन्नु नखेल्ने भन्दैछ।
हो र?
आमा बिच्केर आज जित्दिएको नि फेरि।
ए हो र, जित्दिएको?
फेरि सेकिदिनु भएको?
मन्नुलाई, मन्नु त झन्डै फेरि झन्डै झन्डै नै ऊ दिदीसँग आज वारै पऱ्यो।
ओहो, यो मन्नुको राम्रो दिन चाहिँ चलिरहेको छैन यार, जोसँग जेमा पनि हारिरहेको छ।
गुड।
सो गाइज, हाम्रो गुड मर्निङ टाइम चाहिँ एकदमै लेट भयो आज होइन। दाँत सात मस्कायो, मुख सुख धुयो, अब स्किन केयर अरे क्या, हल्का यो के अरे लारो छेपोचेको सनस्क्रिन चलाउँछु म। तर मलाई चाहिँ अझ के फिल हुन्छ भने पहिला जे साबुन भेट्यो लाइफ बोय भेट्यो भने लाइफ बोयले भाँडा धुने, ए भाँडा धुने चाहिँ होइन, के अरे लुगा धुने साबुन भेट्यो भने लुगा धुने साबुनले मुख धोएर हिँडिदिन्थ्यो, क्या ह्यान्ची फिल हुन्थ्यो क्या त्यति बेला। अहिले त आम्मामा फेसवास यस्तो यस्तो खालको सनस्क्रिन लाउँदाखेरि पनि कस्तो यार जोतको फिल हुन्छ यार। तर ठिकै छ, स्किन केयर गर्नुपर्छ भनेर भन्छ। तर हाम्रो यो गाउँमा चाहिँ जति स्किन केयर गरे पनि जति बिरामी नै हुँदिनँ भनेर बसे पनि बिरामी चाहिँ भइहाल्छ, किनभने बाटो छैन। एउटा बाइक कुदो भने ओभर डेन्जर मेकअप हुन्छ, धुलोको ड्याममै। बाइक अहिले धोएर त्यहाँनिर राख्नुपर्छ, 5 मिनट मात्रै त्यहाँनिर छोड्यो भने बाइक सेतै भइसकेको हुन्छ क्या। त्यस्तो घिनलाग्दो छ। बाटो नबनिन्जेलसम्म चाहिँ केही पनि यहाँनिर चाहिँ 100% सक्सेसै हुँदैन। त्यति भन्दै म चाहिँ ट्याक उयो धेरै हुन्छ कि क्या, ट्याक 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 यति। ल अब हिजो भर्खर धोएको बाइक यस्तो हुन्छ यहाँनिर चाहिँ पुसपास। यहाँ रेलवे खाजा घरमा आइएको थियो होइन खाजा खानलाई। जेबी नुडल्स खाइसकेपछि हाम्रो झापाली केटाहरूलाई आमा के छ केटा हो, सबै ठिक छ नि होइन? अब के को लागि आएको तिमीहरू स्पेसल्ली? ए हो, ल ल धन्यवाद, हात मिलाइदिउँ सबैजनाले। ल है केटा हो, भ्लग खोजी खोजी हेर्नु पऱ्यो है, अब केटाहरू पनि आउँछ। ल thank you so much for coming केटा हो। ल फेरि फ्यान मोमेन्ट भइरहेको छ निनाको, ट्याक्क photo session. I'm very happy है। ल
तपाईँको घरमा चाहिँ एउटा लक्ष्मी चाहिएको हो क्या। मैले देखेको अब मम्मी हुनुहुन्छ होइन, आन्टी अङ्कल, अनि अब तपाईँहरू त प्रायः बाहिरै गइराख्नुहुन्छ नि त।
लक्ष्मी
अनि म भेट्न आउँछु क्या, आउँछु अङ्कल आन्टी नैले नै किचनमा आन्टीलाई यताउति गर्ने। अनि कहिलेकाहीँ चाहिँ अब बिमारी भएको बेला चाहिँ अब आन्टीलाई कसले भन्ने हुन्छ क्या, तपाईँहरू अब बाहिर हुन्छ। अनि त्यतिखेर चाहिँ कोही भइदिएको भए हाम्रो श्री सरको अथवा मनु सरको त्यस्तो फिल।
तेरा भएको यस्तै छ, किनभने हिजोदेखि मलाई यही विषयमा यति धेरै मलाई कुरा आइसकेपछि। ए फेरि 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 हान्ने, हानौ न केटा हो, हान 5-6 वटा 10 वटा हान केटा हो भेटेको बेलामा। एउटा मोबाइल बढाउनु।
तिमीहरू ग्रुप बस्नु
रक एन्ड रोल। सरले भर्खर मलाई बताइदिनु भयो, फेरि बताइदिनु सर, बताइदिनु। के को बधाई अरे?
ए ड्राइभिङ लाइसेन्स बाइकको पास गर्नुभएको कति दिन भयो मलाई थाहा छैन, तर पास गरेको भन्दाखेरि के हो कङ्ग्रेचुलेसन।
मैले बुझिसकेँ, धन्यवाद। अनि यो जति पनि छ नि चिया सिया, ल केटा हो ल, जति छ नि यो चियाहरू, यो त्यही पास गरेको पार्टी हो क्या।
ए हाम्रो फेरि हाम्रो अर्को कन्टिन्यू गर्ने हो कि टु बी कन्टिन्यू अहिलेको कुराको टपिक
के चाहिँ? ए बिहावाला, अब बिहावाला चाहिँ 2085 सालमा डाइरेक्ट 2085 साल भनेको अलमोस्ट 2018 ए 28 2028मा गर्छु म बिहे।
भनेपछि के म उडाइदिनँ? उडाइदिएँ
ओए पापी, खोइ पानी छर्किहाल्नुपर्छ यार। पाप लाग्छ है सर, जे पाइ त्यो नबोल्नु ल यसरी। ल कति अरे यो? 1500 होइन? 1500 होइन? सुरुमा कति भन्नुभएको थियो?
2500
2500। अहिले कस्तो दामी मिलाएर दिएको यार, धन्यवाद दाइहरूलाई।
1500।
ल ल राख्दैन, होइन होइन दिउँ न अब 1500 त के छ त।
भनेपछि 800मा आउने रहेछ होइन?
अब तपाईँभन्दा 50 भन्नु नै भन्दा पनि
रिसाएको रिसाएको हो?
होइन, किन रिसाउनु दाइ? हामी त बेच्ने मान्छे, किन रिसाउनु?
आयो 15मा आयो।
कलरहरू यति नै हो।
यस्तै कलर यस्तो यस्तो के सबै
यो चाहिँ कुन छ यो? भुइँमा बिछाउँदा पनि हुन्छ होइन? ल ल
इन्डिया कि चाइनाको यो?
होइन नेपाल।
यो गलैँचा हो कि तन्ना हो कि खोइ के हो, मैले यहाँ हानिदिएँ 1500मा।
क्वेसन गरेँ
मलाई चाहिइ पनि रहेको थियो। अब हुँदा रुममा त्यही हो, गजाङ गुजुङ एकदमै पुरा अनम्यानेज छ मेरो रुम चाहिँ।
अब आफै
रुम पनि अनम्यानेज, अनअर्गनाइज, फुल लुगा एउटा एउटा लुगा यताबाट एउटा उता, मैला कता छ हो, मकुराले जाल हानिरहेको। एउटा एउटा सक्स हरायो भने अर्को सक्स कता हुन्छ, एउटा सक्स मात्रै हुन्छ, धुनु दिँदाखेरि पनि। अनि बडाले त झन् त्यही हो, मम्मीले छिरेर कोही कोही बेला हुनुहुन्छ, किनभने त्यो म बसिरहेको रुम मेरो रुम होइन नि त, मनुको रुममा बसिरहेको छ, मेरो रुममा चाँडै सिफ्ट हुँदैछ।
ए
अब चाहिँ अर्गनाइज गर्नु पऱ्यो भनेर म हल्का सोचिरहेको छु, त्यही भएर यो गलैँचा हानिदिएको 1500मा
सर, अनि प्राइस त अनि सस्तोमा लिनुभएको रहेछ त दाइले।
हो र।
अझै सर
कतिमा? हजारमा? अनि मलाई चाहिँ किन ठिकैमा लियो भनेको त?
अघि आउनु पर्दैन त अनि। ए दाइ
ए हो र, अनि ठिकै छ तर ए होस्, अब के हुन्छ, अब बोकेर डुलिरहेको हुन्छ, खाओस् न त 500 खान्छ भने।
ठिकै छ नि।
अब त्यत्रो यिनीहरू कहाँदेखि डुलेको होला त। ठगेको होइन, मजबुरी भन्छु म चाहिँ यसलाई, ठगेको भन्दिनँ।
मजदुरी मजदुरी मजदुर
मजबुरी, मजदुरी, मलाई नै गर्नुपर्ने मजदुरी चाहिँ कस्तो रिस पो उठ्याएर हुन्छ सबले।
गइदिउँ ए बाइकमा होइन, चल्दिउँ दाइ चल्दिउँ।
खेदाउने खेदाउने अहिले फेरि। र कार्तिके डक्स टाइप्सले डुलेर बल्ल घर आउँदैछु होइन। काक्सले यहाँ पानी कसरी जान्छ भनेर चेक हानिसक्नु भएछ। ठिक ठिक ठाउँमै गइरहेको छ नि होइन काका? हेर ल करिब करिब सकिनु आँटो सक्यो, अब त सकिसक्यो भन्दा हुन्छ। अब कलरिङहरू अलिकति बाँकी छ, पुटिङ सुटिङ लगाइदिनु पऱ्यो। म भ्याउने भए त आफै लगाइदिन्थेँ कलर, खतरा पेन्टिङ पनि हानेको पहिला जमानामा होइन। तर के गर्नु, नभएको कारणले गर्दाखेरि अब यहाँ फेरि अर्को मेन्टेन हुन्छ। अब म चाहिँ आएको छु यहाँ बिपी हस्पिटलमा है, ड्याडलाई रिसिभ गर्नु। ड्याडको सफारी ग्यारेजमै छ रहेछ नि त, अनि सफारी ग्यारेजमा छोडेको कारणले गर्दाखेरि चाहिँ ड्याड चाहिँ यहाँनिर अर्थोवार्डमा हुनुहुन्छ हाट जोड्नेमा। ड्याडलाई रिसिभ गर्नुपर्ने छ आज चाहिँ। अहिले म चाहिँ ड्याडलाई रिसिभ गर्नु। भित्रबाट त दामी छ तर यसरी भोलाहरू थुकिदिन्छ क्या, पिचिक पिचिक भोलाहरू थुकिदिएको छ नि सबै कुनातिर, गिद्दी हुन्छ नि यसरी चाहिँ। ल नथुकिदिनु होला, को कोले हेर्नु हुँदैछ भोला प्रेमीहरू। के छ हौ डक्टर साहब, ठिक छ?
ठिकै छ।
ल यहाँ बस्नु भन्नुभएको छ ड्याडले। ल ड्याडहरूको किचन रहेछ यो चाहिँ, यहीँ बस्दै गरौँ न एकछिन, ढोका चाहिँ लक गरिदिउँ। म अहिले चाहिँ छु बिपिकेआइएचएसको कम्पाउन्डभित्र, हस्पिटलभित्र होइन। यो चाहिँ मलाई के लाग्छ भने, अब तपाईँहरूलाई के लाग्छ, तर मलाई चाहिँ सेम युके जस्तै लाग्दिन्छ कोही कोही बेला। यहाँ त हस्पिटल एरिया त यो ठिकै छ, हस्पिटलै छ। अब यहाँदेखि भित्र त्यो के अरे उयो लाइनहरूतिर के लाइन भन्छ ड्याड, त्यो क्वार्टर लाइनहरूतिर, Civil लाइनतिर छिर्नु बित्तिकै दामी हुन्छ।
Civil line, civil line.
यो चाहिँ के को के बन्दै गरेको
यो चाहिँ ऊ दबाई पसल हो, बिपीको
दबाई पसल? ओहो, मलाई थाहा नै थिएन।
दबाई पसल हो। त्यो पछाडिको चाहिँ अब गाइनेको क्यान्सरको 400 बेडको बन्दैछ।
अँ अँ ए ए ए ल प्रभु मैले चाहिँ ड्याडलाई लिएर अहिले जाँदैछु ड्याडको सवारी साधन लिनको लागि त्यहाँनिर राँगाचोकसम्म। त्यसपछि म हाम्रो ड्याड र हाम्रो अस्तिको सुट र उयो होइन लिएर आउनुपर्ने छ, हामी जान्छौँ। ल ल यहाँ ड्याडको सुटहरू लिन आएको, ओभर झुक्यो। यहाँ छ RAYMOND, अनि यहाँ चाहिँ छ REMOND। Over झुकाइदियो यार।
उसको लागि के त?
ल धन्यवाद दाइ है। अब एकजना त ल्याउनै पर्ने रहेछ, अब कसरी लानु यार त्यहाँनिर त्यो बाइकमा एकजनाले, अब एउटा यही हातमा खाँदेर लानु पर्ला जस्तो छ यार। हजुर म दाइलाई लिएर गएँ ल, मिलन दाइलाई लिएर गएँ ल। ला ओइ यहीँ सुनिरहेको छु ओइ ला ला ओइ ला बर्बाद। दाइ भाइको दाजु भाउजूको फेरि युद्ध भयो जस्तो छ यार। माया पिरतीमा युद्ध जायज छ। अल राइट सबैजना, अब हामी चाहिँ जाँदैछौँ अहिले भेडादेखि अलिकति तल थोरै यो एप्स टाइप्सको खानालाई यहाँ दाइले लानु हुँदैछ होइन। अहिले भरे हामी त्यहीँ भेटौँला, पुगेपछि बाटोको अलिअलि सिन पनि देखाउँछु म। ल भाइ के को हो नभनौँ, अहिले सरप्राइज भइहाल्छ।
के को हो नभनौँ,
थोरै खानु भाइ, थोरै मात्रै खानु ल।
मैले अहिले बारिरहेको छु।
ल ल भाइले त फेरि 4-5 हानिदिन्छ कि अनि गाह्रो हुन्छ क्या अलिकति, हामीलाई नै नपुग्ला जस्तै भयो के हुन्छ त फेरि।
होइन अहिले मैले बारिरहेको छु क्या, साँच्चै भनेको।
पुग्नुपर्छ। ल ल कङ्ग्रेचुलेसन चाहिँ भाइ, कपाल आउनु थालेछ होइन, बधाई छ तिमीलाई।
Thank you दाइ। अब सेकेन्ड त मै होला नि त।
सेकेन्ड होइन, तिमी फर्स्ट हुन्छौ कपाल आएपछि चाहिँ।
हो
म बुढो भइसकेँ भाइ,
दामी छ सुटिङको चाहिँ मलाई दामी लागेको छ।
दामी लाग्यो।
सेटिस्फाइड।
र हाम्रो यहाँनिर 25औँ सिल्भर जुब्ली हाम्रो गुदुली रनिङ कप भइरहेको छ, रात्रिकालीन गेम छ यो चाहिँ होइन। त्यही भएर हामीले फर्स्ट डेमा पनि आएको थियौँ, प्रमोसन पनि हामीले गरिरहेको थियौँ होइन। अहिले स्टिल जाँदैछ, कुन कुन वार्डको जाँदैछ अरे भाइ?
दाइ, 5 र कतिको त अलिक थाहा भएन हौ।
5 र खोइ कतिको जाँदैछ अरे। अब भोलि चाहिँ 17 छ अरे। 17 भनेको चाहिँ हाम्रो वार्ड हो होइन। हाम्रो वार्डलाई सपोर्ट गर्नुको लागि चाहिँ सायद म आउँछु होला, केटाहरूसँग आउँछु होला होइन।
आउनुपर्छ नि।
ट्याक्क छ, किनभने लास्ट टाइम मैले भ्याइनँ क्या, किनभने लास्ट टाइम यति लुगा थियो, लुगा धुँदा ओर्दा यताउति गर्दा ओर्दा मैले भ्याइनँ होइन। योपालि चाहिँ म आउँछु, सपोर्ट गर्छु हाम्रो केटाहरूलाई। अल the best छ यही भिडियोबाट, जित्नुपर्छ ल केटा हो। हार जित भनेको त आफ्नो ठाउँमा छ, तर जित्नै पर्छ भनेर खेल्नुपर्छ होइन। अब एउटा हार भनेको नि एउटा ज्ञान जस्तो, एउटा अनुभव जस्तै हो, त्यसरी लिन्न। हार जित भइहाल्छ, जसले जिते पनि धरानकैले त जित्ने हो। अल the best केटाहरूलाई।
Lovely lovely.
So here we are, हाम्रो this is the view of our beautiful city Dharan होइन। ए जाठा 0.1 हो, ए 0.5मा खिच्छ। यो हो क्या, यो चाहिँ एउटा चिल जस्तो देखिन्छ भनेर भन्छ। कसरी चाहिँ चिल जस्तै हो, सबै याद सबैजनाले भनिदिनु त, कसरी चिल जस्तो भयो यार यो।
उयो टाउको यस्तो परेको पखेटा यो होइन, यो चाहिँ बडी, यो दुईटा विङ्स हेर्नु त, यो दुईटा विङ्स हेर्नु न।
यो टाउको, ए यो दुइटा चाहिँ विङ्स,
अरू आफै इमेजिन गर्नु न।
ए यो दुइटा विङ्स, यो टाउको अनि यो पुच्छर।
यो दुईटा विङ्स सोच्नु त। बडी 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 यो भाग चाहिँ टाउको क्या, दुईटा विङ्स यस्तो भएर त बुझ्नुभयो?
ए ए छर्लङ्गै भयो नि, thank you.
Welcome.
अनि यो चाहिँ गुड हो, यो चाहिँ गुड होला है।
बुझ्नुभयो नि होइन? यो अट्दैन यत्रोमा, यत्रोमा अट्दैन,
मलाई त गुडै जस्तो लाग्यो, तर जे होस् होइन, हाम्रो धरान सिटी चाहिँ एकदमै ब्युटिफुल छ होइन। राति यहाँ आएर भ्यू पोइन्टमा आएर ट्याक्कसँगले भ्यू हेर्नुको मजा पनि फाल्टै छ। एकदमै ब्लेस्ड फिल हुन्छ यस्तो राम्रो ठाउँमा छु भनेर, दामी लाग्छ। ए जताभावी त्यहाँ नमुत्ने होइन है। ल चल, यतिको लागि हामी उत्रेको है यहाँ बाहिर।
ओभर लाग्छ।
हल्ला नगर, चुप नबोल। ल thank you so much.
ल दाइ धन्यवाद दाइ।
Dharan Bhedetar नमस्ते रिजोर्टमा हामी आइसकेको छौँ। यहाँनिर चाहिँ हामी मुख्य आउनुको मेन रिजन भनेको चाहिँ कालिज पाउने रहेछ यहाँनिर, कालिज। अनि चाख्दिनँ, खाएको छैन नि त अहिलेसम्म, कस्तो हुन्छ भनेर। फेरि म भेजिटेरियन हो, मलाई मासु मन पर्दैन, कोही कोही बेला ग्रेभी चाहिँ खान्छु अरे है। रमाइलो गरिदिउँ। कस्तो यहाँ आउने बित्तिकै पहाड बास्ना आउनु थाल्यो, फिलिङ ह्याप्पी
मुनिको
भइसक्यो मलाई।
भयो।
ल हेर फेरि दुलो भेटिहालेछ हो, भयो भन्छु फेरि कहाँबाट दुलो भेट्छ भेट्छ। भयो भयो ल त्यहाँ यही रहेछ। भात छैन भाइ, यति यति भाइ भात छैन, यति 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 भात। हो थोरै ल्याइदेऊ न भात है, होइन भातै खाइदिउँ, भातै खाऊँ ल।
थोरै थोरै ल्याउनु।
यो सुरु गरिदिइहालेको, खाए ल पनि भन्दैन त, खाए ल फेरि फेरि।
मैले भनेको त खाएन
सस्पेन्स चाहिँ खोल्नु पर्थ्यो होला।
खाएन।
के चाहिँ हो प्रोडक्ट भनेको?
यो चाहिँ के होला मिलनजी?
कालिजको ल,
कालिजको ल, सरी।
सरी कालिजको सुप हो होइन,
कालिजको के हो त? सुप हो कि?
गोटी पनि छ भित्र।
गोटी पनि छ, तर यो हेरेर थुक निलेर चाहिँ नि पेट नदुखाइदिनु।
पेट नदुखाइदिनु होला। म यो अघिसम्म सुतो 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 अहिले उठेर आइदिएको त्यो।
सरी।
ल यस्तै छ है आज चाहिँ। यो चाहिँ बाई the way कालिजको
आज त पर एनर्जी आउँछ होला त, यो खाएर घर गएर रनिङ हान्नु गइदिनु पर्ला जस्तो छ है।
सुप रहेछ यो चाहिँ। अनि
जान्छ होला रनिङ हान्नु, बजोस् न एक्टिभ मान्छेलाई जति हो।
रनिङ हानिदिने गएर नबोइसक्यो त। ल कालिजको सुप चाहिँ व्यवस्था हुँदैछ आजको दिनमा। अब ग्रेभी त आउनु बाँकी नै छ। ल अब खाएको आउनु सिधै अब रनिङ हानिदिने अरे, ओभर लाग्यो त। धेरै पनि नहान्नु दाइ, घरदेखि रेलवेसम्म हेरिदिउँ न त।
भाइ मेरो स्ट्यामिना छ क्या भाइ, you know
थाहा छ त, मान्छु त, तर हार चाहिँ मान्दिनँ।
रिस्क खेल्ने ब्याडमिन्टन टेबल टेनिसमा पनि हार्छु, हात ढलाइमा पनि हार्छु, रनिङमा पनि हार्छु, लाइसेन्स पनि छैन होइन।
अह ह्यान्डसेक पनि छ। ए
11 पनि खुली, 12 पनि खुली।
नबोल, ओभर लाग्यो यो चाहिँ। यो चाहिँ
अब यो सुपलाई मेन्टेन गर्नलाई चाहिँ यो भातमा आएको खासमा।
एक्स्ट्रा राइसका यो बाहिरको टाइप्सको अलिकति होइन।
फेरि सुरु गरिहालेको, खाएन पनि भन्दैन।
खाएँ ल, मिलाउँदैछु मिलाउँदैछु
भन भन त, ल ल भन
खाएको ल।
मिलाउँदैछु।
भन भन छिटो खा।
खाएन।
ल म पनि खाएँ ल।
नै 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 नै।
चुप चुप, नबोल नबोल। हेडर मुनि होइन। अनि कालिज पनि खाइयो, चिकनको आइटम पनि खाइयो, एकदमै दामी लाग्यो। फुड पनि दामी छ, एनर्जी पनि यस्तो डेन्जर आइरहेको छ त्यो खाएर। अब रनिङ पो म त कुद्दै पो जान्छु होला धरान पनि यार, त्यस्तो फिल भइरहेको छ है। अरे ओहो पर्दैन थियो अब यस्तो त।
हल्का हान्नु, हल्का।
हान्नु त हान्नु, तर भाइ तर ओए के हो आमामा, ट्याक्क यस्तो गरेर भाइ धेरै नहलाउ भिडियो, यस्तो गरेर भिडियोमा जिन्दगीको बाटोमा कहिले दुःख छ कहिले सुख छ, तर अत्तालिनु नहुने रहेछ।
नबोल नबोल नबोल, धेरै धेरै भयो, धेरै भयो, धेरै भयो।
सबै चुप चुप, फिलिङ्स बिगार्छस्, दाइको फिलिङ्स बिगार्छस्, सारा दाइको फिलिङ्स बिगार्छ।
झन्डै मलाई त विगतको दिन पुर्याइदियो त हौ।
ब्रदरलाई धेरै धेरै धन्यवाद छ है आजको लागि, यस्तो दामी ठाउँमा ल्याइदिनु भयो होइन।
भइहाल्छ नि। अब यो ठाउँ फेरि पनि आउने सम्भावना प्रबल छ।
फुल अफ इन्जोय। प्रबल होइन, अब प्रोबेबिलिटी एकदम हाई छ, 95.99% छ। यो ठाउँ चाहिँ अब आइन्छ। उता छोड, छोड, उता छोड, उता उता छोड।
खेल्ने हो के हो? कारमा फेरि होलिदिन्छु नि फेरि।
र यो रहेको छ आजको
सवारी।
हाम्रो सवारी यो रहेको छ। ऊ है जी माइनरमा बज्यो त, अरे जी माइनरमा छ है यो पिप पिप चाहिँ जी माइनरमा बज्यो है। ल है दामी रहेछ यो गाडी पनि है, मजा आयो। हान्नुपर्छ पछि है, ट्याक्क पछि हान्नु होला नि, के छ र, हान्ने होइन हामी, हान्नुपर्छ है, पछि हान्नुपर्छ।
हान्ने नि।
ओ
कस्तो भयो आजको?
ओभरअल जुस मिठो थियो होइन। म त फर्स्ट टाइम खाएको हो कालिजको मिट,
म पनि फर्स्ट टाइम हो, तिनजनै फर्स्ट टाइम रहेछ खानेहरू।
फर्स्ट टाइम। तर उयो क्या मलाई चाहिँ उयो लाग्यो अलिकति चाम्रो, तर सुप चाहिँ एकदम रसिलो अनि एकदम एनर्जी दिने खाले थियो, एनर्जेटिक।
के लाग्यो? चाम्रो चाम्रो नै हो यो त।
किनभने यो जङ्गलको चिज हो नि त, खास त जङ्गलको हो नि त यो त।
ए गाडी त रोक्नुपर्छ होला यार, म कुद्दै जानु पर्यो भनेर कुद्दै जान्छु
मैले त्यही भनेको त नि, अनि कुद्दै जानु आउनु भनेको।
रनिङ हान्दै गइदिनु होला।
दुई बोटोको सुप हानेको छ, कुद्नु सक्नु हुँदैन।
अनि कतिवटा गोटी खायो होला त फेरि मासु पनि।
धेरै खुसी लाग्यो दाइ है, धेरै धेरै धन्यवाद।
ल एकदम धन्यवाद यार दाइ है, अब फेरि चाँडै भेटौँ होला फेरि यस्तै यस्तै। ल हस् हुन्छ।
ल हस् राम्ररी जानुहोस् है।
र हामी आइसकेको छौँ घरमा होइन, ट्याक्कसँगले।
मिलन दाइ। अब
अब मिलनलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। केही के छ, केही भन्नु छ?
ल ल भन्नु केही छैन, अगाइयो होइन।
नबोल नबोल चुप।
अन्त ए
यो चाहिँ अहिले ल कस्तो लुकाइदिएको अहिले भरे ल यो
चुरोट सुमेकले चुरोट लुका जस्तै।
यसलाई खुवाइदिनु आँटेको हो क्या। नास नास चुप। रुम सिफ्ट भइँदैछ, त्यसले डटकट हानिदिँदैछ, सामान त्यो रुममा भएर मिलाउँदैछु। यता स्टुडियो भयो होला मेरो। यस्तो छ अब यहाँ कार्पेट सार्पेटहरू बिछाउनु पर्ने छ, केही गरेको छैन। यस्तो अल्छी लाग्छ नि, अल्छी मानेर हुँदैन, बनाउनै पर्छ। साँच्चीकैको एक्लो भइएछ। आम्मा कहिलेको यो ट्र्याक्टर त यार है?
नम्बर प्लेटै छैन।
ए छैन, नम्बर प्लेट पनि छ। के हो बमसम राखेर राखिदिएको कि क्या यहाँनिर मेरो घर अगाडि।
होइन, त्यहाँबाट देखियो नि त।